मलाई यहाँ भन्न मन लागेको कुरा, संविधानको भाग 4 मा धारा 49 मा निर्देशक सिद्धान्त छ, 50 मा नीतिहरू छ। तदनुरूप राज्यले काम गरिरहेको छ कि छैन भन्ने यति ठुलो म्यान्डेट, त्यसलाई हेर्ने, त्यसलाई ओभरसाइट गर्ने म्यान्डेट यो समितिले छ। अब यसको अरू के काम गर्नुपर्ने हो? मान्य सभापतिज्यूले मेरो विनम्र अनुरोध, मलाई लाग्छ मैले कम बढी बुझ्या हो भने मलाई थाहा छैन, न त यो संविधानको धारा 49 र 50 हाम्रो यो संयुक्त समिति बनाउँदाखेरि हामीले त्यहाँ लेखेको धारा 54 बमोजिम राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्ने यति ठुलो म्यान्डेट यो समितिलाई छ। प्रत्येक मन्त्रालय, राज्यका प्रत्येक अङ्गहरूलाई यहाँ त्यो निर्देशक सिद्धान्त अनुसार, त्यो नीति अनुसार, संविधानमा व्यवस्था भएको नीति अनुसार काम कारवाही भएको छ कि छैन भनेर प्रश्न गर्ने यो समितिको अब यसको अरू यो काम छैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो यो संविधान त मिलेन, यो नियमावली अनुसार पनि मिलेन भन्ने लाग्छ। कुरा के हो भने हामीले जस्तो आज मुख्य सचिवज्यू आउनुभयो, त्योभन्दा अगाडि मन्त्री नै आउनुपर्छ, प्रधानमन्त्री नै आउनुपर्छ भन्ने पनि यहाँ बहस चलेको थियो। हामीले त्यो उत्तरदायी बनाउनेतिर चाहिँ लाग्नुपर्ने होला मान्य सभापतिज्यू। होइन भने यति शक्तिशाली समिति जसले समावेशिताका कुरा, संहिता कार्यान्वयनका कुरा, समानताका कुरा, गरिबीका कुरा, यो राज्य कस्तो बनाउने भनेर यो संविधानले परिकल्पना गरेको कुरा, त्यो अनुसार राज्यका तत्त निकायले काम कारवाही गरेका छ कि छैनन् भनेर यहाँ कसीमा राखेर घोट्नुपर्ने समिति चाहिँ नि सभा समितिको कामै भएन भन्ने कुरा चाहिँ नि अलिक जिम्मेवारपूर्ण भयो जस्तो मलाई लाग्दैन। या कि मैले नबुझेको हो भने कानुनका ज्ञाताले अब यहाँ माने सचिवज्यू पनि हुनुहुन्छ, त्यो भनिदिनु पर्यो। होइन भने यो समिति मान्य सभापतिज्यूलाई यो समितिको म त सम्भवतः कान्छो सदस्य पनि होला, यो मैले धेरै बुझेँ भने मलाई बुझ्दैन। होइन भने यो समितिले प्रत्येक मन्त्रालय, नेपाल सरकारका सबै अङ्गहरू त्यो संविधानमा भएका निर्देशक सिद्धान्त र नीतिअनुसार चलेका छन् कि छैनन्, त्यो प्राप्त गर्नलाई तिनले काम गरेका छन् कि छैनन्। अघि यहाँ सचिवले प्रस्तुति पनि गर्नुभयो, समावेशिताका कुरा ल्याउनु भयो, त्यहाँ हामीले यो गरिरहेको छौँ भनेर त्यो अनुसार भएको छ कि छैन। अनि रिपोर्ट, पुरानो रिपोर्ट हेरेर पनि घाटो हुन्छ जस्तो मलाई लाग्दैन। पुरानो रिपोर्ट हेर्ने र त्यो भएको छैन भनेर रिपोर्ट बनाएर संसदमा प्रस्तुत गर्ने होला नि त यो समितिको काम त। वर्ष 79-80 मा नेपाल सरकारले राज्यको निर्देशक सिद्धान्त र नीतिअनुसार काम यति गर्यो यति गरेन भन्ने होला नि त। त वर्ष 80-81 मा यो गर्नुपर्छ भनेर यहाँबाट रिकमेन्डेसन गर्ने होला नि त। अथवा भनेको यी कुराहरू फगतका कुराहरू होइनन्, अलिक हामी गम्भीर भयौँ भने, हामीले अलिक इमान्दार भएर अध्ययन गऱ्यौँ भने यी फगतका कुरा होइनन्, तदनुरूप जाउँ भन्ने लाग्छ। यो समितिलाई क्रियाशील बनाउन, यसको गाम्भीर्यतालाई अझ चाहिँ नि स्थापित गर्नलाई मान्य सभापतिज्यूको, महासचिवज्यू यहीँ हुनुहुन्छ, मलाई लाग्छ मुख्य सचिवज्यूले पनि यसमा भूमिका खेल्न सक्नुहुन्छ सिङ्गो कर्मचारी तन्त्रको तर्फबाट, त्यहाँतिर चाहिँ ध्यान दिउँ जस्तो लाग्छ। जुन आज प्रस्तुत भएको यो उसमा रिपोर्टमा चाहिँ यसमा अलिकति अध्ययन गरौँ र अर्को एउटा यसको घनीभूत छलफल गर्ने वातावरण बनाऊँ भन्दै मेरो भनाइ टुङ्गेछु। धन्यवाद।
दुईटा कुरा, हामीलाई समितिबाट आएको जो चिठी छ, बैठक उसको चिठी, त्यहाँ मुख्य सचिवको उपस्थिति भनेर लेखिएको छ। मुख्य सचिव पनि उपस्थित हुनुभएको छैन, आउँदै हुनुहुन्छ भनेर भन्ने विषयवस्तु छ। अब आउने हो कि नआउने हो, मैले अलिक कानुनी रूपमा पनि सोध्न खोजेको, यस्ता समितिहरूमा हामी त प्रतिनिधि सभाको समितिमा त अभ्यासमै छौँ। हामीले भनेको थियौँ हाम्रो यो समितिको चाहिँ पुरानो सदस्य चाहिँ एकजना मान्य आइपुगिसकेपछि नभए हामी अस्ति नै पनि हामीले कुरा भइरहेछ, हामी यो नयाँ छौँ है यो समितिमा, सायद संविधानमा नै यसको अलि बढी चाहिँ अर्थ हुन्छ, महत्त्व हुन्छ भनेर सायद यो संयुक्त समितिको विषयवस्तु राखेको र चाहिँ त्यो हाम्रो नियमावलीमा पनि, संयुक्त नियमावलीमा पनि महासचिवलाई नै यो संयुक्त समिति दुईटा छन्, जो संसदीय सुनवाई समिति र यो चाहिँ राज्यका निर्देशक सिद्धान्त समिति छ, महासचिव रहने कार्यव्यवस्था भएको अवस्थामा भनेर भन्ने कुरा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटैको चाहिँ संयोजन गर्नुपर्ने पनि यसको भूमिका भएको कारणले सायद यस्तो व्यवस्था भएको होला। फेरि पनि यो चाहिँ पछाडि पछाडि परिरहेकै छ। मैले अलिकति जान्न खोजेको विषयवस्तु यो प्र्याक्टिसलाई हामीले अगाडि बढाउँदा चाहिँ के हो, कानुनी रूपमा चाहिँ के हो, संवैधानिक रूपमा चाहिँ के हो, यसको अर्थ चाहिँ के हो? अब त यो विषयवस्तुले भोलि अरू अरू पनि समितिमा हामी मन्त्रीको उपस्थिति नभए यहाँ हामीले चाहिँ संयुक्त समितिमा पनि हेरेका छौँ। संयुक्त समिति के चाहिँ त्यसमा भएको चाहिँ नियमावलीमा धेरै विषयवस्तु यसमा छैन र प्रतिनिधि सभामा चाहिँ जसरी अगाडि बढ्ने हुन्छ त्यसको प्र्याक्टिसलाई यसले पनि पछ्याउँछ भनेर संयुक्त समितिको नियमावली ल्याएको छ। म अलिकति यो हाम्रो नियमावलीले के भन्ने हो, यसको व्याख्या कसरी गर्ने हो, यो अलिक क्लियर चाहिँ गरेर लैजानु पर्ने। अब अर्को विषयवस्तु त सँगसँगै बैठक भनेर यहाँ बोलाइसकेपछि आइसकेपछि त नेपाल सरकारको तर्फबाट आउने भनेको मान्छे त उपस्थित हुनु पर्यो नि त। अनि चाहिँ हामीलाई भनिएको पनि ल समितिले भनेको पनि चाहिँ कुरा के हो भने मुख्य सचिवले चाहिँ प्रस्तुत गर्ने भनेर भन्यो। अब ल त मुख्य सचिव आउनु भएन, अब त्योभन्दा तलतिर सचिव आउनु भएको छ, अब कुनै दिन सचिव पनि आउनुहुन्न, त्योभन्दा तलतिर सचिव कोही न कोही सरकारी मान्छे चाहिँ त उपस्थित हुनुहुन्छ भनेपछि त मैले जो चाहिँ आशंकाको जो विषयवस्तु गरिरहेको थिएँ त्यो आशंका गरेको विषयवस्तु त यहाँ त चाहिँ आउँदै गएको चाहिँ अनुभूति भएको छ। यस कारणले म अलिकति कानुन रूपमा यो के हुन्छ, अब यसै गरेर यही कुरा प्रतिनिधि सभामा पनि अथवा यही कुरा चाहिँ अरू अरू समितिमा पनि लागू हुन्छ कि हुँदैन भने कानुनी रूपमा पनि यो बारेमा अलिक स्पष्टता, राजनीतिक कुरा त मान्य सदस्यले भनिसक्नुभयो, व्यावहारिक रूपमा मात्रै हामी जाने हो कि राजनीतिक तहबाट दायित्व कति भन्ने विषयवस्तुमा चाहिँ पहिले हामीले टुङ्ग्याउँ। यो एकदम महत्त्वपूर्ण विषयवस्तु छ। मैले अघि नै पनि कानुनले के भन्छ, संविधानले के भन्छ भनेर चाहिँ महासचिवज्यूको पनि ध्यान आकर्षण गराएको छु, फेरि पनि गराउँछु। एउटा विषयवस्तु यो। दोस्रो, हामीसँग अहिले हामीले बिचको प्रतिवेदन भनेका छौँ, त्योभन्दा अघिल्लो वर्षको प्रतिवेदन छ, त्यहाँ चाहिँ दुईवटा त हामीले सदनमा पेस गरिसक्यौँ भन्ने पनि कुरा आयो। पहिलेको र यो वर्षको कहिले आउँछ, कहिले आउन पर्ने हो कि संसद खुलेपछि चाहिँ के संसदमा प्रस्तुत गर्ने भनेको छ के अरे, संसद अहिले चाहिँ नखुलेको कारणले गर्दा, तर भदौको 31 गतेसम्म त संसद त खुलेकै थियो, यो कहिलेसम्म गर्नुपर्ने हो, के छ कानुनमा, के व्यवस्था छ कि अथवा नबोलिकन बसेको बेलामा के हुन्छ कि भन्ने मेरो दोस्रो जिज्ञासा। अब धेरै कुरा यता र उता गरेर त चाहिँ हुन्छ जस्तो लाग्दैन। अब यी त सिद्धान्तका कुरा भए, हामी के भयौँ नेपाली भने हामी आफैतिर हेर्दा हामी कागजमा चाहिँ विकास गरे गरे गर्ने, किताब पनि यो दुईवटा बनाउने कागजमा चाहिँ, तर जनताको हृदयमा फिल्डमा त्यहाँ चाहिँ वास्तवमा यो लेखेको कुरा केही नहुने मलाई लाग्छ। अब यहाँ त यो क्वेसन आयो, हाम्रो मान्य चाहिँ बुद्धिमानजीले चाहिँ यो विषयवस्तु राख्नु यसो के औचित्य भएर भनेर, सायद मलाई त्यस्तो चाहिँ संविधानमा त त्यो औचित्य भएरै राखेको हो, औचित्य छ भन्ने मेरो चाहिँ बुझाइ हो, औचित्य छ भएर नै यसलाई चाहिँ संयुक्त समिति भनेर भनिएको हो। दुईटै सदनको चाहिँ के अरे प्रतिनिधित्व यसमा छ, यस कारणले यसको महत्त्व छ। बरु हामीले कहीँ कहीँ गर्न जानेको छैनौँ कि भएको छैन कि भनेर आफैतिर हामी फर्किनुपर्छ भनेर त्यो चाहिँ आत्मसातीकरणका साथ म सभापतिज्यूलाई आग्रह गर्दछु। मेरो अर्को विषयवस्तु, अब यो दुई तिनवटा जिज्ञासाका बारेमा अझै पनि प्रश्न आएको छैन, घुमाएको घुमै घुमेको घुमै कुरा के आयो नि त, यो भयो यो भयो यो भने म व्यवहारिक रूपमा दुई तिनवटा ठोस ठोस जवाफ, अब मैले जवाफको बारेमा कसले दिने हो भनिहालेँ चाहन्छु। एक नम्बर, मेरो एक नम्बर जवाफ, नेपालको पूँजीगत खर्च अहिलेसम्म हामी सुनिरहेका छौँ, 1/5 पनि भएको छैन। कहिले बेलासम्म कति पर्सेन्ट हुनुपर्छ भन्ने चाहिँ कहाँ हो, के हो, कति भयो, किन भएन, के कारणले रोकियो, को को हो जवाफदेही, संसद कति हो, अनि सरकार कति हो, सरकारको सम्बन्धित मन्त्रालय कति हो, अनि सम्बन्धित मन्त्रालयको पनि त्यसपछि त्यहाँ चाहिँ जिम्मा लिने आयोजना प्रमुख कति हो भन्ने विषयवस्तु चाहियो। मेरो एउटा ठोस विषयवस्तु एउटा यो हो। यो नगरिकन अरू अरू जम्मै चाहिँ लामो सुन्यो, त्यो सबै कुरा भएको छैन, पूँजीगत खर्च भएको छैन, देखेको छैन। मेरो एउटा चाहिँ ठोस जवाफ यो बारेमा यो के हो, कतिसम्म लैजाने हो, कतिसम्म टलरेबल हो, कतिसम्म चाहिँ हामीले गर्न सकिन्छ, पहिलो त्रैमासिकमा यति गर्न सकिन्छ, दोस्रोमा यति गर्न सकिन्छ, तेस्रोमा यति गर्न सकिन्छ, यस्तो बारेमा ठोस ठोस एउटा विषयवस्तु चाहियो मेरो एउटा। सभापतिज्यूले एकदम थोरै भन्नुभएको छ, म उसो भए पोइन्ट पोइन्टमा मात्रै राख्छु। मेरो एउटा विषयवस्तु यो पूँजीगत खर्चको बारे। दोस्रो विषयवस्तु चाहिँ हामीले त यहाँ संविधानमा त लेखेकै छौँ सुशासन भनेर, यसको यो नीतिमा संविधानको 51मा राज्यका नीतिहरू अन्तर्गत खमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति भनेको छ। त्यसको 2 नम्बरमा मानवाधिकारको संरक्षण सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने भनेको छ। भने कानुन कार्यान्वयन गर्ने भने नै होला विधिको शासन भनेको। म एउटा जिज्ञासा राख्न चाहन्छु, हाम्रो एउटा कानुन छ, विवाह भोज व्रतबन्ध यस्तो भयो भने 51 जनाभन्दा बढी हुनु हुँदैन भनी छ।
हो कि होइन? अब कहीँ चाहिँ भएको छ, म कानुनको विद्यार्थी होइन, यहाँ कानुनका चाहिँ कानुनी सल्लाहकार पनि हुनुहुन्छ, महासचिवज्यू पनि हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, मुख्य सचिवज्यू नै हुनुहुन्छ, भनिदिनु होला। 51 जना मात्रै चाहिँ भोजमा सहभागी हुनुभएको छ, हुनुभएको छ कि हुनुभएको छैन? कुरा मात्रै गर्ने हो कि हामीले त्यसलाई चाहिँ सुधार पनि गर्ने हो? होइन, गर्न नसक्ने हो, चार हजारै चाहिँ बोलाउनु पर्ने हो भने त्यही लेखौँ न त, चाहिँ त्यो कानुन मेटौँ। कानुनमा एउटा कुरा लेख्ने, मैले एउटा मात्रै चाहिँ यो कुरा गरेँ। त्यस कारण हाम्रो कानुनमा लेखेको कुरो कार्यान्वयन गर्ने विषयवस्तु चाहिँ के हो? कार्यान्वयन त चाहिँ कार्यपालिकाले गर्ने होला नि, अरूले गर्ने त विषयवस्तु त होइन होला, कानुन त बनेकै छ नि। मेरो यो के हो यो यसको बारेमा ठोस, त्यसमा मैले अहिले राजनीतिक नेतृत्वले जवाफ दिने हो कि अब राष्ट्रिय सेवकले जवाफ दिने हो? अब अहिले यहाँ राष्ट्रिय सेवक भएको कारणले म यो के हो, यो यसको कार्यान्वयनको स्थिति के हो, हुने हो कि होइन, अनि कहिलेदेखि हामीले यसलाई बदल्ने हो? अब यस्ता धेरै कुरामा मैले चाहिँ दुईवटा, एउटा के अरे चाहिँ उसको पूँजीगत खर्चको बारेमा कुरा राखेँ, एउटा यो एउटा कानुनको चाहिँ विषयवस्तुमा राखेँ। अब यो कानुन बनाएर नि हुने रहेछ, टिआरसीमा कानुनमै लेख्यो, अस्ति भर्खरै लेख्यो, हामीले धेरै गरेर 2 महिनाभित्रमा त्यो आयोगले सिफारिस गर्दैन। त्यसपछि चुप्प सरकार त चुप्प लाएर बसेको छ। द्वन्द्व पीडितहरू बेपत्ता 17 वर्ष 18 वर्षसम्म, अहिले गर्ने भने 6 महिनामा गर्ने भनेको अहिलेसम्म गरे छैन, नगराइकन बस्ने के हो यो? जवाफ दिनुपर्छ पर्दैन? मेरो अर्को चाहिँ जिज्ञासा यो कहिले भन्छ? यो कानुनमा लेखेको कुरो हो, अनि कहिले पालन हुने हो, हुने हो कि होइन? वृद्धिको शासनको कुरा मात्रै हो कि? यसरी यो कार्यान्वयनमा लिएर गएर अर्को ठिक विषयवस्तु आयो। अब अहिले त यहाँ एउटा जवाफ पनि आयो, हामी त अध्यादेश संसद चलिरहेको छ, हामी त संसदमा छँदैछौँ, विषयवस्तु नै आएको छ, त्यहाँ लिएर गएर छिटो यसलाई गर्नुभन्दा पनि अब फेरि अध्यादेशबाट यो हो विधिको, यही हो विधिको शासनको कुरा हो। सरकारले संविधानमा अत्यावश्यक परेका विषयवस्तुहरू चाहिँ अध्यादेश ल्याउन पाउँछ, सरकार ल्याउन पाउँछ भनेर भन्ने विषयवस्तुमा संविधानमा लेखेको छ। त त्यसो गरेपछि त्यहाँ कार्यान्वयन हुने हो कि होइन? पूँजीगत खर्च बढ्ने हो कि अरू चाहिँ आर्थिक विषयवस्तु हुने हो कि? त्यो नगरिकन सीमित स्वार्थको लागि गर्न खोजिया हो कि के हो? यस्ता मेरा केही जिज्ञासाहरू छन्। यी जिज्ञासाहरूका सबै राजनीतिक रूपमा यसको साथसाथै यो सिद्धान्तले चाहिँ हामीलाई के गर्छ भनेर भन्ने विषयवस्तुका साथ अब हामीले सुधार गर्नु पऱ्यो नि त। सुधार त अरूलाई मात्रै गरेर हुँदैन, हामीले हाम्रो पनि सुधारको कुरा होला, संसदले पनि हामीले छिटो गर्नुपर्ने विषयवस्तु पनि होला। यस कारणले मेरा यी जिज्ञासाका साथ यो राज्यका निर्देशक सिद्धान्तहरूको जति छन् बनेका छन् त्यसमा छ भने म सुझाव एउटा दुईवटा राख्न चाहन्छु। सुझाव म एकदम पोइन्टमा राख्छु। त्यो भनेको खानी उद्योग बेगर, त्यो माथि पनि स्पेसल्ली आधारभूत आवश्यकतालाई चाहिने फलाम, तामा, जो हाम्रो देशको लागि सबभन्दा महत्त्वपूर्ण छन्। म त सोधिरहेको छु विश्वविद्यालयमा पनि त्यो खानीको चाहिँ इन्जिनियर किन उपस्थित के अरे चाहिँ भएनन् भनेर विश्वविद्यालयहरूमा सोद्धाखेरिमा चाहिँ पाठ्यक्रममै राम्रो व्यवस्था छैन भन्ने सुनेको छु। नीति बनाउन त त्यहाँ लैजानु पऱ्यो नि। जबसम्म हाम्रो चाहिँ के अरे बिजुलीको लैजानलाई त तामा चाहियो, अनि त्यसपछि अरू विकास गराउन त फलाम चाहियो। हाम्रो त फलाम चाहिँ धबादीको कुरो आइरहेको थियो, नीतिमा त आएका आएकै छैन, यो कहाँ गयो? मेरो एउटा जिज्ञासा, यतातिर सरकारको ध्यान जाओस्। यसो गरेर पछि मात्रै हामी चाहिँ के गर्न सक्छौँ भने व्यवस्थित गर्न सक्छौँ। दोस्रो विषयवस्तु यो राष्ट्रिय गौरवका आयोजना लेखेको छ नि त नीतिमा त। राष्ट्रिय गौरवको आयोजना भनेको त छिटो गरेर भने गरे हो नि, राष्ट्रिय महत्त्वको भनेर गरे हो नि। अनि 25 वर्ष 26 वर्ष के अरे 15 वर्षसम्म राष्ट्रिय गौरव भन्दै चाहिँ गरेर बसिरहने हो। यसकारण राष्ट्रिय गौरवको योजनाका चाहिँ जब विषयवस्तु आइसक्यो त्यसको महत्त्व यी बारेमा पनि कुरा गर्नुपर्छ। यसरी अलिकति फोकस भएर विषयवस्तु आओस्। मेरो तेस्रो जिज्ञासा भनेर भनेको हामीले पहिले पनि यो संसदमा एक रुपियाँ पनि उ नगर्ने यो बेठिक भयो भनेर अघिल्लोपल्ट पनि छलफल गऱ्यौँ। अनि त्यसपछि त्यसको चाहिँ नीतिका बारेमा पहिले नै छलफल गर्ने कुराकानी गरेका थियौँ, त्यो रोकिएको छ। यो के भएको छ, यो कसरी जान्छ? यही जिज्ञासाका साथ सुझाव राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रतिनिधि सभाको सचिव वा राष्ट्रिय सभाको सचिवलाई संयुक्त बैठक वा संयुक्त समितिको सचिव भई काम गर्न खटाउन सक्नेछन् भन्ने प्रावधान पनि यो नियमावलीमा छ। त्यसकारणले मैले मैले चाहिँ यो तपाईँले यो नियमावलीले सचिवलाई सचिव तोकेर पठाउने प्रबन्ध भए बमोजिम अघिल्लो पटक पनि उहाँले चाहिँ सुरेश अधिकारीलाई सचिव तोकेर हामीहरू समितिमा पठाउनु भयो, हामी उहाँ मार्फत काम थाल्यौँ र अहिले चाहिँ हाम्रो हर्कराई सचिवज्यूलाई उहाँले तोक्नु भएको छ। र पनि यो बैठकको स्पिरिट महासचिवज्यूले बुझी पनि हाल्नुभयो होइन, त्यस कारणले यसलाई त्यस रूपमा नै महासचिवज्यूले लिनुहुनेछ र हामी चाहिँ काममा सँगै हुनेछौँ भन्ने हिसाबले जाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। एउटा ठिक छ,
महासचिवै भइदियो भने बेक हुँदैन थियो।
एउटा यो विषय भयो। दोस्रो चाहिँ दोस्रो भयो, अहिले पछि गरौँ।
लामो समय।
अर्को चाहिँ अर्को दोस्रो कुरा चाहिँ यो पुरानो चाहिँ हाम्रो अघि मान्यजीले भन्नुभयो जस्तै यहाँ मेरो हातमा चाहिँ यो 2076को र 2079को यो समितिले चाहिँ यो राज्यका निर्देशक सिद्धान्त अनुगमन मूल्याङ्कन समितिले तयार गरेको प्रतिवेदन, यो प्रतिवेदन यो समितिको तर्फबाट संसदलाई बुझाएको छ। दुईटा प्रतिवेदन नेपाल सरकारले राष्ट्रपतिलाई बुझाएर यो समितिमा आएको प्रतिवेदनलाई छलफल गरेर त्यसको आधारमा दुईटा प्रतिवेदन यो समितिले संसदमा पेश गरेको छ।
आफूले गरेका त्यो सदरमा गरेका
योभन्दा अघिल्लो समितिले गरेका कामहरूको विवरणसहितको प्रतिवेदन चाहिँ यो छ, म मान्यज्यूहरूलाई उपलब्ध गराउँछु।
एउटा आधारमा
यो अब यो दोस्रो कुरा भयो। दुईटा प्रतिवेदन 79को पनि के अरे 76को र यो हाम्रो समितिको भयो।
यो समितिको भयो
यो चाहिँ आज हामीले छलफल गर्ने नेपाल सरकारले पेश गरेको प्रतिवेदनमा छलफल आजको हाम्रो एजेन्डा हो।
त्यो पनि पछिल्लो यो 79-80।
पछिल्लो यो 79-80को प्रतिवेदन 80को प्रतिवेदन नआइसकेको हुँदा आज हामी बस्दाखेरि यो 80को प्रतिवेदनमा छलफल गर्नुपर्ने हो। वास्तवमा आज हामीले 80को प्रतिवेदन हामी कहाँ आइपुगेर त्यो 80को प्रतिवेदनमाथिको छलफल हामीले थाल्नुपर्ने छ। तर त्यो प्रतिवेदन नेपाल सरकारको तर्फबाट बुझाइसकेको छैन। अहिले यहाँ सचिवजीलाई सोद्धाखेरि त्यो फाइनल तहमा पुगेको भनेर उहाँले भन्नुभएको छ। त्यो आएपछि हामी मुख्य रूपमा अहिले टेकेर छलफल गर्ने भनेको 80-81को प्रतिवेदनमा केन्द्रित भएर छलफल गर्दाखेरि पुरानोको निरन्तरता हुन्छ। तर हामी फेरि अहिले यो काम नभएको हुँदाखेरि हामीले चाहिँ अहिले यो विषयमा हामी अस्ति अलिकता मैले मान्यज्यूहरूसँग छलफल गर्दाखेरि पनि कम्तीमा यो समितिको मुख्य काम प्रतिवेदनमै केन्द्रित हुने भएकोले यो अहिले जुन प्रतिवेदन हात परेको छ त्यही प्रतिवेदनबाट पनि हामी छलफल सुरु गरौँ भन्ने त्यो एउटा सल्लाह बमोजिमै आजको यो बैठक गरिएको कुरा म बताउन चाहन्छु।
त्यसलाई विगतको र महासचिवको एक्सपिरियन्सको लामो लाउनु पर्यो।
अब चाहिँ आजको छ लामो लाउनु पर्यो एक। दोस्रो कुरा म मान्यज्यूहरूलाई के आग्रह गर्छु भने, म के आग्रह गर्न खोजेको छु भने आजको सन्दर्भमा यो चाहिँ नेपाल सरकारले हाम्रो समितिमा नयाँ प्रतिवेदन पेश गर्दै गरेको होइन। आज हामीले चाहिँ यो 79-80को प्रतिवेदन हामीलाई प्राप्त भएको त्यो प्रतिवेदनको छलफल, त्यो प्रतिवेदनमा कसरी त्यो प्रतिवेदन बनेको छ, त्यसका मुख्य हाइलाइट्सहरू के छन्, त्यसले चाहिँ आजको समग्र चाहिँ परिस्थितिमा हाम्रो संविधानको भाग 4को व्यवस्थाको स्पिरिट बमोजिम भएको छ कि छैन भन्ने कोणबाट हामीले चाहिँ छलफल गरौँ र त्यो छलफलमा त्यो प्राप्त भएको प्रतिवेदनको एउटा संक्षेपमा त्यसको अलिकता चाहिँ छोटो प्रस्तुतिकरण, त्यो पेश गर्ने होइन कि त्यसको हामीलाई छलफल गर्न सजिलो होस् भनेर उहाँले चाहिँ महासचिव के अरे मुख्य सचिवले पेश गर्ने।
छलफलका लागि प्रस्तुति हो।
अब त्यसमा चाहिँ अब प्रधानमन्त्री कार्यालयबाट अब जरुरी कुरा भएर उहाँ जानुभयो, म आउँछु भनेको कारणले अब त्यहाँ तयार भएको स्लाइड छँदैछ, त्यसको प्रेजेन्टेसन तपाईँले गर्नुहोस्, त्यसपछि हामी छलफल गर्दै गर्छौँ, जवाफ दिने बेला मुख्य सचिव आउनुहुन्छ भन्ने अर्थमा यसलाई चाहिँ आजको सन्दर्भमा यसरी लिउँ। र अर्को म मान्यज्यूहरूको भनाइसँग पूर्ण रूपले सहमत छु कि हाम्रो यो समितिको बैठकमा प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेर कोही कुनै मन्त्रालयको मन्त्रीलाई जिम्मा दिएर मन्त्रीसँग हाम्रो प्रत्यक्ष रूपले नियमित रूपले छलफल हुने परिस्थिति बन्नुपर्छ भन्ने विषयमा मान्यज्यूको जुन ध्यान छ त्यो कुरा गर्नको लागि मैले त्यसको लागि चाहिँ अवश्य पनि पहल गर्नेछु र अर्को पटकको सन्दर्भमा यसको चाहिँ समाधानसहित उपस्थित हुने कोसिस गर्नेछु भन्ने कुरा म राख्न चाहन्छु। अब चाहिँ र त्यसपछि अर्को भनेको चाहिँ हामीले अब अघि मान्यजीले भन्नुभयो जस्तो वास्तवमा हामीले यो समितिको छलफललाई अलिकता चाहिँ एउटा व्यवस्थित योजनाका साथ विषयवस्तुमा केन्द्रित भएर हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा यो नियमावलीको हिसाबले अलमल छ, यो सत्य कुरा हो।
यो समितिसँग सबै यो समितिको कार्यक्षेत्र पर्छ, यो समितिमा केही पनि पर्दैन भन्ने टाइपको परिस्थिति छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ आजको यो बैठकपछि पनि हामीले बरु अलिकता छोटो समय लिएर हामीले केही स्पेसिफिक योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसतर्फ चाहिँ मान्यज्यूहरूको ध्यानाकर्षणमा म पूर्ण रूपले सहमत छु र त्यसको लागि अर्को अघि मान्यज्यूले भन्नुभएको एउटा अर्को हितराज मान्यज्यूले भन्नुभएको महत्त्वपूर्ण कुरा हो कि यो चाहिँ समितिमा हाम्रो निम्ति यो समितिको लागि चाहिँ संसद सचिवालयको तर्फबाट आउने अथवा प्रधानमन्त्री कार्यालयको तर्फबाट आउने, त्यसमा हामीलाई सहजीकरण गर्ने, त्यसमा कोअपरेसन गर्ने कुराको भूमिका चाहिँ एउटा प्रभावकारी काम हो, त्यो कुरा हुने नै छ। तर त्यसमा एज ए म यस समितिको सभापतिको हिसाबले यसको चाहिँ जुन यो समितिको जुन यसको चाहिँ अधिकार हो अथवा यसको जे एउटा मिनी संसदको हिसाबले यसको जुन गरिमा हो त्यो त्यही रूपमा यसको प्रस्तुति हुने तहमा मेरो तर्फबाट चाहिँ अब सम्पूर्ण भूमिका हुनेछ। म त्यो भूमिकामा मान्यज्यूहरूको साथमा रहेर गर्नेछु भन्ने कुरा पनि म राखेर अब चाहिँ बाँकी विषय हामी अहिलेको यो छलफल सकेपछि फेरि थप थोरै बसेर हामीले अर्को बैठक कसरी गर्ने, के के गर्ने भन्ने विषयमा अलिकता छलफल गरेर अगाडि बढ्नेछौँ। हामी यो छलफल त्यहाँबाट थाल्नुपर्ने थियो, तर त्यो 81को प्रतिवेदन मा ढिलाइ भएको प्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यसपछि अर्को चाहिँ यो हामी आज संविधानको धारा 53 ले गरेको व्यवस्था बमोजिम नेपाल सरकारले पेश गरेको वार्षिक प्रतिवेदन 79-80को छलफलमा आज हामी छौँ र त्यस्तो सँगसँगै यो संविधानको धारा 54ले एउटा महत्त्वपूर्ण व्यवस्था गरेको छ कि यो धारा 54मा अनुगमन सम्बन्धी व्यवस्था भनिएको छ र यसमा के लेखेको छ भने यस भागमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन मूल्याङ्कन गर्न सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहनेछ भन्ने व्यवस्था छ र त्यो कुरा हाम्रो कामको मुख्य विषय बनाइएको छ। यस अनुसारले यो राज्यका निर्देशक सिद्धान्त, 13वटा नीति र दायित्वको चाहिँ कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्ने यो समितिको कामको चाहिँ विषयवस्तु छ। त्यसकारणले यसलाई हामीले आगामी दिनमा कसरी प्रभावकारी ढङ्गले यो कामलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा हामीलाई प्रधानमन्त्री कार्यालयको महत्त्वपूर्ण सपोर्ट र चाहिँ आवश्यक छ। हामी प्रधानमन्त्री कार्यालयमै यो समिति चाहिँ ठोकिने भएकोले त्यो कुरा चाहिँ हामी छलफल गरेर यसको चाहिँ बारेमा एउटा स्पष्ट एउटा दृष्टिकोणका साथ यो समिति काममा अगाडि बढ्न चाहेको कुरा हामीले यो प्रस्तुतिभन्दा अगाडि छलफल गऱ्यौँ र यो प्रस्तुतिमा जुन यो 79-80को प्रतिवेदनको मुख्य हाइलाइट्सहरू हामीले सुन्यौँ। सरकारलाई गाइड गर्ने र सरकारको कामको मूल्याङ्कन गर्ने, कार्यान्वयन गर्ने परिस्थिति निर्माण गर्ने जिम्मेवारी यो समितिमा छ। सकियो भने बस्नु एकैछिन। त्यसकारणले यसलाई चाहिँ हामीले यो समितिलाई प्राप्त भएको काम, कर्तव्य, अधिकार जे हो त्यस बमोजिम समितिको भूमिकालाई आगामी दिनमा थप बलियो गरी प्रस्तुत हुनको लागि हामी अगाडि बढ्ने हो र यसलाई राम्रो बनाएर यो समितिको आवश्यकता र औचित्य थप स्थापित गर्ने हिसाबले जाने हो भन्ने कुरामै हामी दृढतापूर्वक उभिनुपर्छ र त्यसअनुसार अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। आजको विषय चाहिँ हामीले यो 79-80को प्रतिवेदनको सामान्य प्रस्तुति त्यसको प्रस्तुति गऱ्यौँ र त्यसमा हामीले सामान्य छलफल गऱ्यौँ र यसलाई आगामी दिनमा अघिल्लो वर्षको प्रतिवेदन र यो समितिले सदनमा बुझाएको प्रतिवेदनसहित हामी छलफल गर्ने र अब आउने बजेट अधिवेशनसम्म यो आर्थिक वर्षको अन्त्य पुग्दाखेरि विगत गत वर्षका प्रतिवेदनहरू र अहिलेको हामी समिति बनेपछि आजसम्मको यो आर्थिक वर्षको समेत कामको मूल्याङ्कन सहितको प्रतिवेदन हामीले यो समितिको तर्फबाट सदनमा पेश गर्नुपर्नेछ र त्यो तयारीमा पनि हामी आजदेखि जुट्छौँ भन्ने कुरा पनि म जोड्न चाहन्छु। मुख्य सचिवजीलाई मेरो एउटा ध्यान आकर्षण के छ भन्दाखेरि यो चाहिँ 79-80को चाहिँ प्रतिवेदनमा यसमा चाहिँ जुन धारा 51 बमोजिमको चाहिँ अहिले सरले पनि प्रस्तुत गर्नुभयो, त्यसमा तिनवटा विषय, एउटा 5 नम्बर बुँदाको चाहिँ यो विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकबद्धता कायम गरी सङ्घीय इकाइबीच पारस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने भन्ने एउटा विषय।
दोस्रो, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रिय आवश्यकता अनुरूप नागरिकहरूलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। र तेस्रो चाहिँ पूर्व कर्मचारी, सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने। यो तिनवटा विषय यो राज्यका नीतिभित्र छ। यो प्रतिवेदनमा यस क्षेत्रमा के काम भयो भन्ने कुरा यो प्रतिवेदनमा भएको कामहरूको समावेश छैन। यसमा यो क्षेत्रमा काम भएको भन्ने कुरा चाहिँ यसमा भेटाउन सकिँदैन। त्यसले गर्दा यो अहिले यो वर्षको प्रतिवेदन बन्दै गर्दाखेरि यो विषयमा के भइरहेको छ र आगामी दिनमा के योजना छ भन्ने कुरालाई यो आउने 80-81 को प्रतिवेदनमा चाहिँ ध्यानपूर्वक समावेश भएर आउने र त्यसको योजना समेत आउने परिस्थितितर्फ म मुख्य सचिवज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को चाहिँ अब हामीले चाहिँ अब यो विभिन्न मन्त्रालयहरूले जुन हाम्रो 13वटा नीति छन् यो भाग 4मा, त्यो 13वटा नीति बमोजिम त्यो नीतिको कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालयहरूबाट भइरहेका कामहरू त्यस अनुरूप छन् कि छैनन् भन्ने कुराको अनुगमन गर्ने कुरा चाहिँ यो समितिको अर्को महत्त्वपूर्ण पाटो बन्छ। त्यसलाई आगामी दिनमा हामीले ठोस योजना बनाएर गर्नुपर्छ भन्नेतर्फ चाहिँ म यो समितिको बैठकमा ध्यान गर्न अनुरोध गर्न चाहन्छु। र यी विषय अरू केही अहिलेका सन्दर्भमा अत्यन्त ज्वलन्त विषयहरू मान्यजीहरूले ध्यान आकर्षण गराउनु भएको छ, त्यसलाई आगामी बैठकमा नेपाल सरकारको मन्त्री सहितको उपस्थिति सम्भव भएसम्म प्रधानमन्त्रीज्यू नै, त्यसो नहुँदा मन्त्रीज्यू सहितको उपस्थितिमा यी विषयहरूमा थप छलफल गरेर अगाडि बढ्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। केही महत्त्वपूर्ण विषयहरूमा सरकारको ध्यान आकर्षण हुने विषयहरू उठेका छन्। यो राष्ट्रिय गौरवको आयोजनाहरू सञ्चालनको सन्दर्भमा आएका कतिपय समस्याहरू, पूँजीगत खर्च वृद्धि गर्ने विषयमा उत्पन्न भएका समस्याहरू, सुशासन कायम गर्ने विषयमा देखा परेका समस्याहरू, सामाजिक न्यायको क्षेत्रमा कानुन निर्माण गर्न संसदलाई बिजनेस सरकारको तर्फबाट आउने र अरू कतिपय विषयहरू बैठकमा जुन महत्त्वका साथ उठेका छन्। अघि मुख्य सचिवज्यूले भन्नुभयो जस्तै अहिले आएको अध्यादेशले यी कानुनी रूपमा आएका जटिलताहरू फुकाउन कति योगदान गर्छ, त्यो चाहिँ अब कार्यान्वयनमा हामीले चाहिँ देख्ने नै छौँ। र अब बस्ने प्रतिनिधि सभामा यो अध्यादेश पास गर्ने प्रक्रियामा यसलाई थप सुधार गर्नुपर्ने आवश्यक रहेको ठाउँमा हामीले त्यसलाई संसदमा हाम्रो तर्फबाट केही फिडब्याकहरू भयो भने त्यसलाई अवश्य पनि हामीले गर्ने छौँ। र यी विषयहरूमा अब आउने बैठकमा सरकारको तर्फबाट मान्य मन्त्रीजी उपस्थित हुँदा चाहिँ यसले यो अध्यादेशले कति जटिलताहरू फुकायो र अब थप अगाडि बढ्नको लागि अझै के गर्नुपर्छ भन्ने तहमा हामी आउन सकौँला भन्ने चाहिँ मलाई लाग्छ। र यी विषयहरू जुन ध्यान आकर्षण भएका छन् यसलाई चाहिँ हामीले अवश्य पनि अगाडि बढाउनेछौँ। यति कुरा गरेर एउटा अब यसपछिको एउटा कार्यक्रमको सन्दर्भमा मान्यजीहरूसँग मैले थोरै 10 मिनट सल्लाह गर्नु छ। यो बैठक जारी रहन्छ। म चाहिँ यहाँ मुख्य सचिवजी पनि हिँड्न आत्तिराख्नु भएको छ। म अरू सबैलाई म धन्यवादसहित र यो छलफल यो अहिले आएका हाम्रा प्रतिवेदनहरूमाथि हामीले अध्ययन गरेर यसलाई फेरि अलिकता।
हामीले संविधानमा व्यवस्था गरे अनुसार राज्यका निर्देशक सिद्धान्तमा आधारित रहेर नीति बनाउने भन्ने सन्दर्भमा त्यस अनुसार नीति बनेका छन् कि छैनन् भनेर हेर्ने काम पनि हाम्रै हो। नीति बनेका छन् भन्ने आवश्यकता अनुसार बनेका छन् कि छैनन्, आवश्यकता एकातिर नीति अर्कातिर छन् कि छैनन्, त्यसको चाहिँ मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ हेर्ने काम पनि हाम्रै हो जस्तो लाग्छ। त्यसका अतिरिक्त चाहिँ नीति के का आधारमा बन्छन् त भन्दाखेरि हाम्रो आवश्यकताका आधारमा र ती आवश्यकता पहिचान सरकारले गर्छ र ती आवश्यकताहरूलाई पुरा गर्नको लागि सरकारले कार्यक्रमहरू बनाउँछ। त हाम्रो समितिले ती कार्यक्रमहरू जुन प्रतिवेदनमा पनि हामीले यो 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 गऱ्यौँ भनेर जुन आएको छ ती पुरा भएका छन् कि छैनन् त, त्यो कागजमा मात्रै गरिएका छन् वा वास्तविक रूपले पनि सम्पन्न भएका छन् भन्ने हेर्ने जिम्मेवारी हाम्रो हो। त्यस कारणले अनुगमन नै पनि हो जस्तो लाग्छ। त्यस कारणले म छोटकरीमा के अनुरोध गर्न चाहन्छु भने समितिको उपादेयता छ र हामीले ज्यादा ध्यान भनेको अनुगमन र मूल्याङ्कनको पाटोमा कस्न सक्यौँ भने सरकारलाई चाहिँ खबरदारी गर्ने, सरकारलाई सचेत गराउने, सरकारलाई चाहिँ जिम्मेवार र कर्तव्यबोध गराउने कुरामा हाम्रो समिति चाहिँ सक्सेस हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सरकारले नीति तथा कार्यक्रम मार्फत आश्वासन दिएका विषयहरू मा हेर्नको लागि यो चाहिँ यो पुरानो किन हेर्ने भन्ने खालको कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। यो नहेरिकन त हामी थाहै पाउँदैन नि त, हैन? सरकारले आश्वासन दिएका उसले गरेका प्रतिबद्धताहरू कति पुरा भयो भएन भन्ने कुरा चाहिँ त यो अध्ययन गरेर त्यसपछि गएर हामी कतिपय स्थलगत अनुगमन गरेर मात्रै हामीले यो कुरा थाहा पाउँछौँ। त्यस कारणले गर्दा यो समितिको महत्त्व पनि छ, यो पुराना प्रतिवेदनहरूको अध्ययनको आवश्यकता पनि छ। यो गर्नुहुन्न भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। त्यसो भएको कारणले गर्दा यतातिर चाहिँ धेरै अल्मलिनु आवश्यकता छैन। बरु हामीले चाहिँ सरकारका प्रतिवेदनहरूलाई अध्ययन गर्ने, अनुगमन गर्ने र सरकारलाई खबरदारी गर्ने काममा अगाडि बढ्नुपर्छ। र यो मुख्य सचिवज्यू पनि यहाँ रहनु भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो विशेष गरेर संविधान संशोधनको विषयहरू उठिरहेको, त्यसको चाहिँ आवश्यकता र औचित्य छ भन्ने कुरा पनि बढी आइरहेको सन्दर्भमा यो सङ्घीयता कार्यान्वयनका लागि बन्नुपर्ने कानुनहरू चाहिँ नबनिकन चाहिँ हामी कसरी मतलब चाहिँ यो यसको चाहिँ आवश्यकता फर्दर अरू कुराको आवश्यकता छ भन्न सक्छौँ? किन चाहिँ यता ढिलाइ भइरहेको छ? यो कसको पाटोबाट हो यो? अब यो राजनीतिक पाटो पनि होला, तर मुख्यतः सरकारकै पाटो हो जस्तो चाहिँ मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यतातिर पनि ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। अहिले पनि अब यत्रो वर्ष भइसक्यो, 72 सालमा संविधान जारी भएको सन्दर्भमा 81मा आइसक्दाखेरि पनि संविधानलाई फुल फेजमा कार्यान्वयन गर्नको लागि कानुन नबन्ने कुरा चाहिँ यो हामी पनि मतलब आफ्नो ठाउँमा जिम्मेवार छौँ, तर बढी जिम्मेवारी राज्यले लिनुपर्ने भएको, सरकारले लिनुपर्ने भएको कारणले गर्दा यतातिर मैले मुख्य सचिवज्यूको विशेष ध्यान आकर्षण गर्ने मान्य सभापतिज्यू मार्फत मैले आफ्नो कुरा यति नै राखेँ। सभापतिज्यू, धन्यवाद।